हिजोको दिन चाहिँ एकदमै रमाइलो भयो कि साथीहरू। अनि हामीहरू चाहिँ कहाँ कहाँ गयौँ अनि के के गर्यौँ त्यो जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, एकदमै रमाइलो भिडियो छ। अनि यो चाहिँ हिजोको भिडियो मैले चाहिँ आज पोस्ट गर्दैछु क्या। अनि हिजो चाहिँ मैले अलरेडी नै भिडियो पोस्ट गरिसकेको थिएँ, सो त्यही भएर चाहिँ मैले आज पोस्ट गर्दैछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि हामीहरू चाहिँ जाँदैछौँ नेपालगञ्ज। अनि हाम्रो चाहिँ सानोतिनो काम थियो कि, सो त्यही भएर चाहिँ हामीहरू जानु लागेको छौँ एनपिजी। अनि राजादेखि चाहिँ हामीहरू नेपालगञ्जको अटोमा बसिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ दिदी, म अनि अर्को दिदी, हामीहरू चाहिँ तिनजना भएर जानु लागेको छौँ साथीहरू। अनि यता नेपालगञ्जतिर चाहिँ पानी परिरहेको रहेछ क्या। अनि अलि अगाडि चाहिँ त्यस्तो घाम लागिरहेको रहेछ। अनि हेर्न सक्नुहुन्छ हामीहरूको चटक चाहिँ। अनि हामीहरू चाहिँ जे कामको लागि आएको थियौँ त्यो ठाउँमा चाहिँ हामीहरू पुगिसक्यौँ। अनि हामीले चाहिँ ठाउँ नै नचिनेर साथीहरू कन्ट्याक्ट गर्दै आएको हो कि एउटा म्याडमसँग। अनि अब हामीहरू चाहिँ माथि चढ्दैछौँ। अनि यो चाहिँ अलि दुई तला घर माथि रहेछ के। अब चाहिँ हामीहरू माथि जान्छौँ। अनि हामीहरू चाहिँ सबै बच्चासित मात्रै आएको हो कि साथीहरू। अनि त्यसपछि चाहिँ म माथि पनि आइसकेँ, हेर्न सक्नुहुन्छ सबैजना बस्नुभएको रहेछ। अनि ठाउँ पनि एकदमै राम्रो रहेछ कि। अनि बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि साथीहरू हामीहरू गयौँ भित्र। अनि त्यसपछि साथीहरू अब हामीहरू के कामको लागि आएको थियौँ, हामीले चाहिँ त्यही कामको कुरा गरेर आएको थियौँ कि हामीहरू चाहिँ यो धुप अफिसमा आएको थियौँ। अनि टिकटकमा देखेर हामीहरू चाहिँ त्यही सोधपुछ गर्न भनेर आएको थियौँ कि साथीहरू। अनि मैले चाहिँ साथीहरू एउटा भाइरल मान्छेलाई पनि भेटेँ कि, जो सामाजिक सञ्जालमा रुँदै भिडियो बनाउनुहुन्थ्यो नि त, म मर्छु अनि मलाई चाहिँ मेरो सासूले आमाजूले एकदमै टर्चर गर्नुहुन्छ, पिट्नुहुन्छ भनेर रुँदै सामाजिक सञ्जालमा आउनुभएको थियो नि त। हो, त्यहाँ सिसलाई चाहिँ मैले देखेँ कि यहीँ धुप अफिसमा आउनुभएको रहेछ। अनि उहाँको घर चाहिँ बर्दिया, हजुरहरूले पनि चिन्नुहुन्छ होला। अनि हामीहरू त्यहाँबाट चाहिँ हाम्रो कामसाम सकेर हामीहरू चाहिँ अब आयौँ यहाँ सालगाडीको यहाँ चिकन चटपटे पाइन्छ नि त, यहाँ एकदमै मिठो। अनि हामीहरू चाहिँ यहीँ आएको छौँ। त्यहाँ चाहिँ हाम्रो सबै कामसाम भएर अब सबै हाम्रो कुरासुरा सबै गरेर पनि आइसक्यौँ कि साथीहरू। अनि अलिअलि भोक पनि लागिरहेको थियो। अनि कति मोमो चाउमिन खानु भनेर चाहिँ हामीहरू यहाँ आयौँ अब चिकन चटपटे खान। अनि हामीहरू चाहिँ आएर पनि बसिरहेको छौँ। अनि अर्डर पनि गरिसक्यौँ। अलि यहाँ चाहिँ अलि ढिला नै पाक्छ कि साथीहरू। अनि आधा घन्टाको वेटपछि बल्ल हाम्रो चिकन चटपटे आयो कि साथीहरू। अनि यहाँ चाहिँ एकदमै ढिलो ल्याइदिनुहुन्छ कि। अनि भिड पनि एकदमै हुन्छ नि त, सो त्यही भएर। अनि दिदीले एक बाइट खानुभयो। अनि दिदीले चाहिँ एकदमै मिठो छ भनिराख्नु भएको थियो कि। अनि मिठो पनि एकदमै मिठो हुन्छ, हजुर पनि आएर खानुहोला। अनि त्यसपछि दिदीले पनि खानुभयो। अनि दिदीले पनि मिठो छ भन्नुभयो। अनि यता चाहिँ भान्जीले पनि मागिरहेको थिइन् कि, तर यो चाहिँ पिरो थियो। अनि त्यसपछि साथीहरू अब म खाँदैछु, मलाई चाहिँ भोक लागेर कहिले।